खाना गयो भात। Ready welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू। र अहिले चाहिँ मैले यहाँ डिस्टिल वाटर हालिरहेको छु, पानी हालिरहेको छु जारबाट। आज के हो पनौती मात्र लागेको छ क्या होइन यार, माइक खस्यो होइन गाइजहरू, माइक खस्यो। अहिले फेरि उवाजमा आएको छन्, त्यस्तो देखिन्न त। किन गाइजहरू, त्यही भएर यतातिर राखेको छु मैले चाहिँ। दिमाग खराब भएको छ। यहाँ यार कहीँबाट पनि बन्दैन कि यो भिडियो मोबाइल राख्ने कोही पनि छैन होइन, दिमाग खराब भएको छ मेरो। कहाँ कहाँ मिलाउने कहाँ कहाँ के गर्ने भनेर। माइक खसिएन, माइकको कभर निस्क्यो धौ धौको 5 मिनटको हालेँ। कुन पोजिसनमा भिडियो बनाइरहेको छु यहाँ मलाई थाहा छ त्यो त। कस्तो पोजिसनमा भिडियो बनाइरहेको छु म त मलाई थाहा छ गाइजहरू, दिमाग खराब। ए मैले यहाँ सटर छ दिमाग खराब, त्यत्रो सटर हुँदा हुँदै यार सबभन्दा सेफ्टी चिज छ यहाँ झन्। भोसडीवाला पानी हालिरहेको छु मैले चाहिँ। त्यस्तो दिमाग छ्या हुन्छ नि, नेपालीको दिमाग पछिबाट आउँछ भनेर के भन्ने रहेछ नि यार। अब यो हालिकन फेरि स्पोइलरमा जाने हो, लोचिङ गर्न जाने। अब चाहिँ म चाहिँ स्पोइलरमा लोचिङ गर्न जाने। अनि अमिरो गइयो त आज व्रत बसेको छैन त्यो, आज खाएर गइयो त्यो, खाना गइयो भात। के गर्ने त्यस्तो छ। ठिकै छ गाइजहरू, पछि बोल्दै गरौँला है त। See you later, good evening time. यो चाहिँ अझै छ, यसमा अझै 12वटा डेट लाग्छ, पछितिर बोलौँला है त। कस्तो छ तपाईँहरूलाई? म चाहिँ कम्पनीमा बसिरहेको छु अहिले, कम्पनीमा बस्छु बस्नु त, तर डिपार्टमा बसिरहेको छु अहिले चाहिँ फिलहाल। भोलि चाहिँ बेडलाइन भने स्पोइलर चल्नु भयो, किनकि भोलि ऊ आउला छ भनेर के चेकिङ आउला छ भनेर भन्थ्यो अमिरोले। मलाई पनि थाहा छैन के चेकिङ आउने भनेर। के भन्थ्यो यार त्यसले, मैले बिर्सेँ। आउडिट त होइन त्यो, इमिग्रेसन पनि होइन, के के आउला छ भनेर भन्थ्यो। अनि त्यही भएर सरकारको तर्फबाट को आउला छ भनेर चेक गर्ने मान्छे आउला छ भनेर भन्यो। रिजेक्ट धेरै देख्यो भने सबै यो बेडलाइनमा रिजेक्ट धेरै हुन्छ नि, त्यही भएर त्यो गरेर भोलि चाहिँ स्पोइलर चल्छ, सायद 11 बजीसम्म चल्छ होला जस्तो लाग्छ मलाई। के हुन्छ खै थाहा छैन मलाई पनि। हेर्दै गरौँ अब के हुन्छ कस्तो हुन्छ, अब भन्दै गरौँ ल, अपडेट गर्दै गरौँ ल, तपाईँहरूलाई टेन्सन नगर्नु। अहिले चाहिँ बजिसक्यो 10, अब सुत्न पनि जानुपर्छ, 10 बजी 9 बजिसक्यो, अब सुत्न जानुपर्छ जस्तो छ गाइस। अब गेम खेल्ने मन पनि लागेको छैन। अब एक दुई दिन अलिक छिटो सुत्यो भने छिटो उठ्नुपर्ने अवस्था आउला छ। भोलि पनि 11 बजीसम्म छ, मेसिन अन गर्नु छ, भाइजीलाई भन्नु पऱ्यो मेसिन अन गर्ने भनेर। अब के हुन्छ हेरौँ।
जिन्दगी यस्तै रहेछ गाइजहरू। अब काम गर, कामबाट रुममा जाऊ, भात खाऊ, फेरि सुत, बिहान उठ, काममा हिँड, यही छ जिन्दगी। हेर्नुहोस्, कति वर्षसम्म चल्छ यो जिन्दगी थाहा छैन। म त यहाँ घुरिरहेछु, सरी सरी, के सोचिरहेको थिएँ, के भयो के भयो के भयो यस्तो के भयो यस्तो भनेर। टेन्सन छ दिमागमा, अब के भन्ने र। अब त्यो टेमाको त टेन्सन छ, अनि अलिक त नभन्ने खालको टेन्सन हो त्यो चाहिँ। र कपाल यार जति नुहाए पनि यार ऊ हुन छोड्दैन यार, साह्रो हुन छोड्दैन, जाङ्ग्याङ्ग गर्न छोड्दैन, मासु दिमाग खराब भएको छ। अमिरोले चार्जर लगायो मार्न, चार्ज ल्याउँदै लिन्न त्यो। अमिरोले 15 किन नि यार। के गर्ने, यस्तो छ गाइजहरू जिन्दगी, हेर्नुहोस् अब। अनि भोलि चाहिँ हाम्रो चल्ला छ D74, D74 चल्ला छ मेरो चाहिँ। आज यही बेड लाइनमा काम गरेँ, स्पेल्डरमा गएर लुचिङ हान्यो र 2 घन्टा ओटी पाइएको थियो त्यहाँ। 2 घन्टा ओटी गरेर अनि गएँ म चाहिँ। अनि फेरि त्यही हो, के हो आजको हाम्रो कामको व्यथा सेथा मेथा भन्ने यो ठिकै छ। आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आयो लाइक गर्ने, च्यानलमा सब्सक्राइब गर्न। बाई, टेक केयर, जय नेपाल।
Down on now, yeah.